सबै पुऱ्याउँछु, हामीले गर्छौँ भन्दा पनि उहाँले साइन गर्नुहुन्न। मेयर साहबले पनि अस्ति सबैले भन्नुभयो होइन उहाँकै हुन्छ, उहाँलाई भेट्नुभएको नानी। अहिले चाहिँ कारण चाहिँ के हो?
अन्त्यमा बच्चा झाडीमा भेटिन्छ र उक्त बच्चालाई नालसहित उठाएर यी आमाले, जो आमाको कोख रित्तो छ, 56 वर्षीय आमा हुन् जसको कोख रित्तो छ र उनले म आफ्नो बच्चालाई अंश र वंशको स्वास्थ्य शिक्षा सबै अधिकार दिन्छु हिसाबले।
अध्यक्षले त हाम्रो साइन गरिसकेको छ।
वडा अध्यक्षले साइन गरिसक्यो, मेयरले के भन्छ,
हजुर, मेयरले गर्नुभएको छैन।
के भन्छ यति बेला, के भन्छ तपाईँलाई?
हुँदैन, हुँदैन। प्रक्रिया पुर्याउनु अनि मात्रै हुन्छ। प्रक्रिया पुर्याउने ठाउँ पनि हेराइदिँदैन हामीलाई, के कस्तो हुन्छ त्यो पनि हेराइदिँदैन, हामी जान्दिन। अनि हामीले
के भन्नुहुन्छ तपाईँ?
जसको नानी छैन उहाँले पो थाहा हुन्छ कस्तो लाग्छ भनेर।
म पनि त्यही चाहन्छु, बच्चा बरु ल्याउनु पर्यो, उसले पाल्नु पर्यो बच्चा, उसको छैन सन्तान, बरु पालोस् राखोस्, खुवाउनु पर्ने उसले हो, पाल्ने उसले हो, सबै थोक गर्नुपर्ने।
यसमा हजुरको पनि साथ सहयोग रहन्छ।
म पनि साथ छु उसमा।
सबै पुऱ्याउँछु, हामीले गर्छौँ भन्दा पनि उहाँले साइन गर्नुहुन्न। मेयर साहबले पनि अस्ति सबैले भन्नुभयो होइन उहाँकै हुन्छ, उहाँलाई भेट्नुभएको नानी। अहिले चाहिँ कारण चाहिँ के हो?
अन्त्यमा हस्पिटलमा सुत्केरी सोसरा हप्तौँ दिनसम्म कुरेर बस्ने यी आमालाई आज बच्चा यी आमाबाट अलग गरिँदैछ। त्यो बच्चामा एक खालको चलखेल भएको भन्ने गाउँलेहरूको आशंका भइरहेको छ। के त्यस्तो गर्न न्यायोचित हो तपाईँलाई? नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी रामधुनी नगरपालिका राजावास 9 नम्बर वडामा छौँ। हामीले गए 8-10 दिन धेरै भएको छैन, गए हप्ता मात्रै हामीले एउटा यस्तो भिडियो उठान गरेका थियौँ। एउटा बेवारिसे बच्चा झाडीमा भेटिन्छ र उक्त बच्चालाई नालसहित उठाएर यी आमाले, जो आमाको कोख रित्तो छ, 56 वर्षीय आमा हुन् जसको कोख रित्तो छ र उनले म आफ्नो बच्चालाई अंश र वंशको स्वास्थ्य शिक्षा सबै अधिकार दिन्छु भनेर ती छोरालाई हस्पिटलसम्म हप्तौँ दिनसम्म रुगे। सुत्केरी सोसरा बसेको यी आमाले अहिले ती बच्चालाई भन्छिन्, यिनीले भन्छिन् कि मैले आत्मामा राखिसकेको बच्चा मैले नपाउने परिस्थिति बन्दैछ, मैले नपाउने भए म अन्याय परेँ भनिसकेपछि हामी स्वयं उक्त पीडितको घरमा आएको छौँ कि वास्तवमा पीडित हुनु विविध कारणले हुन्छ र आज यी महिलाको भावना के छ त, के बितिरहेको छ यिनको मनमा, हामी विस्तृत कुराकानी गर्न चाहन्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, नाम अनिता देवी चन्द्रवंशी।
तपाईँले अस्ति हामीले हस्पिटलमा ठिकठाक भेटेको थियौँ, बच्चासहित हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो, तपाईँको अनुहारमा धेरै होइन हँसिलो थियो, खुसी हुनुहुन्थ्यो, आहा सन्तान पाएँ भनेर एकदम उत्साहित हुनुहुन्थ्यो।
हजुर,
तर आज आउँदाखेरि तपाईँ दुखी हुनुहुन्छ, छोरा पाइनँ भनेर हामीलाई फोन गर्नुभयो। के भयो वास्तवमा, के हुँदैछ यहाँ?
हाम्रो चाहिँ यत्रो दिनसम्म कुरेर बस्नु लाग्यो, हुन्छ हुन्छ भनौँ, अहिले चाहिँ भन्छ हुँदैन। हाम्रो मेयर साहबलाई चाहिँ साइन गरेर दिँदैन, हाम्रो इन्सपेक्टरजी चाहिँ साइन गर्नु हुँदैन, अदालत पुग्नु कहाँ पुग्नु, हामीले कुदाइराखेको छ कुदाइराखेको छ, अहिलेसम्म यसको टुङ्गो भएको छैन।
पहिला चाहिँ अध्यक्षले पनि हुन्छ भनेको थियो मेयर साहबले,
अध्यक्षले त हाम्रो साइन गरिसकेको छ।
वडा अध्यक्षले साइन गरिसक्यो, मेयरले के भन्छ,
हजुर, मेयरले गर्नुभएको छैन।
के भन्छ यति बेला, के भन्छ तपाईँलाई?
हुँदैन, हुँदैन। प्रक्रिया पुर्याउनु अनि मात्रै हुन्छ। प्रक्रिया पुर्याउने ठाउँ पनि हेराइदिँदैन हामीलाई, के कस्तो हुन्छ त्यो पनि हेराइदिँदैन, हामी जान्दिन। अनि हामीले चाहिँ कुदाइराखेको छ। यति दिनसम्म त भन्छ बहिनी तिमीलाई नै हुन्छ, तिमीलाई नै हुन्छ, आस नमार्नु। आस हेराउँदा हेराउँदा यत्रो आज मलाई 15 दिन भइसकेको छ।
तपाईँलाई प्रक्रिया गर्नलाई चाहिँ कहाँ कहाँ पठायो?
मलाई अदालत पठायो, इनरुवा पठायो, वकिलसँग पठायो। अब हाम्रो मेयरजीले कुन वकिलको मलाई नम्बर दिएको छ, उसँग पनि गएँ, उसँग पनि सम्पर्क गरेँ मैले, तर अहिलेसम्म भएको छैन।
ए वकिलसँग गएर के कस्तो खालको मुद्दा लड्नुभयो तपाईँले?
अब त मुद्दा के भन्छ, हाम्रो त मेयर सरलाई नि थाहा हुनुपर्छ
कसको विरुद्धमा तपाईँले कसको विरुद्धमा चाहिँ मुद्दा हाल्नुपर्ने हो, लड्नुपर्ने हो?
नानीको विषयमा।
मुद्दै लड्नुपर्ने हो तपाईँले?
म चाहिँ मुद्दै लड्न तयार छु।
किन तपाईँले कसैको हातबाट कसैको कोखबाट तपाईँले खोसेर लिएको हो र त्यो बच्चा लिनु हुँदैछ र?
होइन होइन, खोसेर ल्याएको छैन। मैले नानी शुद्धै नानी मैले घारीमा भेटेको, मैले कहाँ कहाँमा उठाएँ हस्पिटल, अनि उताबाट प्रहरीहरू आउँदै थियो, उनीहरू नभेटिकन मैले गएँ हस्पिटल लगेर, हुन्छ कि भनेर मैले गएँ।
भेटाएको नानी हो।
यत्रो दिनसम्म त मलाई आश हेरायो, अहिले चाहिँ हुँदैन भन्दैछ।
तपाईँ के बितिरहेको छ यति बेला मनमा?
मलाई कति दुःख छ, मेरो 4-5 वटा बाख्रा मरिसक्यो, मेरो वर्ष दिन खाने धान यत्रो फिजाइराखेको छु, खेताला लगाइराखेको छु, बिउ बिरुवा पनि गयो, सागपात पनि गयो, कति दुखितमा छु म।
अहिलेसम्म तपाईँको सन्तान छैन, सन्तान पाएँ भनेर धेरै खुसी हुनुभएको,
छैन छैन, धेरै खुसी भएको थियो, तर मैले अहिले मलाई एकदम निराश गरिदिएको छ।
निराश हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडामा हुनुहुन्छ है?
हजुर, एकदम पीडामा हुन्छु म।
अनि पीडा भइहाल्छ नि, यसरी पीडा नभयो भने कसरी हुन्छ त? उसको नानीहरू छैन, एउटा पनि नानी भएको भए उसले लान जाँदैन नि त, लिनु जाँदैन।
तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु न।
हजुर छिमेकी नि हो। मेरो नाम पिङ्की चन्द्रवंशी हो, म वडा नम्बर 9 मै बस्ने हो।
ए तपाईँको हाम्रो साइनो के पर्छ तपाईँहरूको?
ऊ
माइजू सासू
ए ए वास्तवमा सन्तान उहाँको छँदै छैन।
बुहारी हो, बान्जा बुहारी हो हाम्रो चाहिँ। छैन, उहाँको सन्तानै छैन। म उहाँ धरान जाँदै थिएँ कि अनि उहाँ भेट्यो हामीलाई नानी। नानी भेटेपछि उहाँ 20-25 जना जम्मा भइसक्यौँ हामी चाहिँ नानी भेट्न बित्तिकै। अनि भएपछि हामीले भनेको उहाँ फलाना ठाउँमा फलाना मान्छेको नानी छैन, उहाँलाई चाहिँ गर्छौँ हामी होइन, दिनुपर्छ, किनकि यसको त आमा बाउ कोही छैन, भएको भए त हामीले पनि कानुनी रूपले दिनु मिल्दैन अरूलाई, उहाँको छैन भनेर हामीले उहाँलाई दिएको। नगरमा चाहिँ खबर गरिदिनु भएको थियो एकैछिनमा। अनि उहाँले दिइसकेपछि अनि चरघटीबाट पुलिसहरू आउँदै गर्नुभएको थियो, तर उहाँलाई हामीले नगर पुऱ्याइसकेको थियौँ, सिटीमा बसाएर नानी लिएर।
तपाईँ को भान्जे बुहारी हो?
हजुर भान्जा बुहारी हो हाम्रो चाहिँ,
तपाईँले त उहाँलाई नजिकमा बुझ्नु भएको छ कि ती बच्चाको, त्यो बच्चाको आमा बन्न यी महिला लायक छ कि हुनुहुन्न? लायक हुनुहुन्न?
लायक हुनुहुन्छ। उहाँको अब एउटा नानी छैन,
बढाउने, पढाउने, पाल्ने, पसाउने सबै उहाँसँग हैसियत छ नि त?
छ हैसियत छ उहाँको। अब यत्रो खेत छ, 15-16 कट्ठा खेत छ, उहाँ एक्लै हुनुहुन्छ, नानीहरू कोही पनि हुन्न।
छैन।
अब एउटा नानी त जसरी खुसीले पाल्नुहुन्छ उहाँले चाहिँ।
तपाईँको चाहिँ तपाईँ एउटा समाज अथवा छिमेकी भएको हैसियतले, नातेदार भन्दा पनि एउटा समाज भएको हैसियतले के भन्नुहुन्छ?
होइन, समाजको हैसियतले नै हामीले भनेको उहाँको नानी छैन, नानीको कारणले उसलाई धेरै पीडित छ, उनीहरू धेरै खर्च गरो नानीको कारणले, कहाँ कहाँ धरान विराटनगर सबै धामीहरू सबै झकी सबै देखाइसक्यो, तर भएन।
भयभारको
नभएपछि अनि भएको भए त कहाँ नानी उहाँलाई त यत्रो दुःख हुन्न थियो। अब सुरु नै उहाँ लिइसकेपछि इन्सपेक्टरले पनि भन्नु होइन उहाँकै हुन्छ, किन उहाँले भेटाउनु भयो, उहाँकै हुन्छ, यत्रो दिन गरिरहेछन् उहाँकै हुन्छन् भन्दै अनि के भन्छ उहाँ पनि सबैले त्यस्तै भन्यो, अहिले पछि हट्दैछ। अब यसको कारण चाहिँ के हो?
पहिले पछि आएर बहाना हुँदैछ,
बहाना हुँदैछ, यो के हो कारण चाहिँ हामीले पनि बुझ्न सकेनौँ।
बच्चा नदिने अवस्थामा पुगिरहेको जस्तै बुझ्यो होइन त?
हजुर
ल यता म हाम्रो जो एक महिला हुनुहुन्छ, उहाँको घरकै आडकै सँगै जोडिएको घरको जेठानी देउरानी हुनुहुन्छ तपाईँ?
देउरानी।
हुन्छ, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम विभा चन्द्रवंशी,
तपाईँको जेठानी उहाँ के छ?
जेठानी हो।
जेठानीको बच्चा नभएकै हो अथवा नरहेको हो, कस्तो हो?
बच्चा उसको भएकै होइन,
सन्तान छैन, सन्तान छैन, एकदम सन्तानविहीन कोखरितो छ।
छैन। त नानी क्रिएट सिरिएट सबै गरिसकेको छ, नानी बच्चा भएकै छैन उसको।
तपाईँले पनि त यहाँ उहाँलाई वस्तु भाउ अस्ति यहाँ छोडेर जाँदाखेरि के के भयो अरे यहाँ घरमा?
वस्तु यी बाख्रा थियो चारवटा, मरिगयो, खानासाना नपाएर 8 दिनसम्म उहीँ बस्यो एउटै लुगामा। नानी दिन्छु दिन्छु भन्यो, लास्टमा नानी चाहिँ दिएनन्, अनि आएछन् घर फर्केर।
बिजोग भए यस्तो हेर्नु
होइन, नदिने कारण चाहिँ के हो? यत्रो दिनदेखि सबैले सल्लाह दियो हुन्छ भनेर, अहिले चाहिँ नदिने कारण चाहिँ के हो? प्रक्रिया पनि उहाँले कुदिराख्नुभएको छ, सबै पुऱ्याउँछु हामीले गर्छौँ भन्दा पनि उहाँले साइन गर्नुहुन्न।
है।
मेयर साहबले पनि अस्ति सबैले भन्नुभयो होइन उहाँकै हुन्छ, उहाँलाई भेट्नुभएको नानी। अहिले चाहिँ कारण चाहिँ के हो?
अन्तिम आएर यस्तो किसिमको बिना बहानाबाजी चलिरहेको छ।
यो बहानाबाजी चलिरहेछ। अब यो पैसा खाने हो कि के कारणले हो कि
त्यस्तो लाग्छ कि यो बच्चामाथि चलखेल गरेर पैसाको चलखेल हुँदैछ कि भन्ने तपाईँहरूको शङ्का हो।
यो कतै? हजुर शङ्का मात्रै हो, यो पैसाको चलखेल हुने कारण हो, यत्तिकै शङ्का हामीलाई चलिरहेछ। तर अब शङ्का भइहाल्छ नि, यत्रो दिन मान्छेले देखिरहेछ, हेरिरहनु भएको छ। मेयर साहबले पनि इन्सपेक्टरले पनि भन्नुभएको होइन सुरुमा उहाँकै हुन्छ उहाँको हुन्छ भनेर, अहिले चाहिँ के भन्नुहुन्छ कि प्रक्रिया पुऱ्याउनु, अनि प्रक्रिया पनि उहाँले गरिराख्नु भएको छ। अब उहाँलाई पनि यो बाटो देखाउनु पर्यो।
यो प्रक्रिया गर्नु भनेर भनेको छै छैन?
हजुर होइन भन्नुभयो चाहिँ उहाँ गर्नुभएको छ। अब अहिले चाहिँ कारण चाहिँ के हो त्यो हामीले पनि बुझ्न सकेको छैन।
तपाईँलाई के स्पष्ट प्रक्रिया गर्न भनेको छ त? यस्तो यस्तो गर्नु हुँदैन?
प्रक्रिया पुऱ्याउनु, बच्चा तपाईँको नि हुन्छ भनौँ। प्रक्रिया पुऱ्याउनु जाँदाखेरि उहाँ अदालत हेराइदियो, अदालत पनि पुगेको, उहाँबाट भन्छ मेयर साहबले जे गर्नुहुन्छ त्यही हुन्छ भन्छ।
अनि हेर्नुहोस् ल दर्शकबिन, स्थानीय सरकारको हातमा यो अधिकार हुँदाहुँदै अदालत पठाउनु यस्तो सोझो सिधा, यस्तो भले भाला सोझो सिधा होइन, यस्तो भले जनता होइन, एकदम सोझो सिधा जनतालाई अदालत पठाउनु जरुरी छ। एउटा बच्चा, जो बच्चा झाडीमा भेट्यो त्यो बच्चा केही समय भेट्न मात्रै ढिलो भएको त्यो बच्चाको प्राण जान्थ्यो, प्राण जान्थ्यो होइन।
म जान्थ्यो।
तपाईँहरूले ससुर उठाएर लानुभयो
त्यो जाडोमा यत्तिकै टुक्री परिरहेको थियो, त्यो सबै चौरी परेर सुकेर बच्चा चाहिँ त्यो एकछिन नभेटाएको भए त्यो नानी मर्ने थियो।
भनेको थियो। त्यस
त्यस्तो हालतमा त्यसले भेटाएर हामीले यो गरेको, त्यो नगर पुऱ्याएर दबाईहरू गरायो अनि अहिले चाहिँ हुँदैन भन्दै कुरा गर्नु हुँदैछ।
नानी उठाउने चाहिँ कोही थिएन, अनि चाहिँ त्यति बेला आफ्नो बनाउने कोही थिएन।
अहिले ठाउँमा पुऱ्याउनु भएको छ।
मैले जब आफ्नो बनाइसकेपछि अरूले किन तङ गर्नुहुन्छ?
तपाईँले त्यस्तो एउटा रगतसम्मको होइन, गर्भभित्रको त्यो महिलाहरूसँगै उठाउनु भयो
हजुर
हजुर, नाल सुद्धै उठाएको, सबै फोहोरहरू लागिराखेको थियो।
अनि हेर्नु त, यो त स्वाभाविक रूपले पनि सामाजिक हिसाबले सबै रूपले यी आमाले त्यो बच्चा स्याहार्न पाउने अधिकार यिनलाई दिनुपर्छ भन्ने हो। कानुनी प्रक्रिया गर्ने आफ्नो ठाउँ होला, त्यसलाई पनि प्रक्रिया पुरा गर्नुपर्छ। तर मेयर साहबले कमसेकम यो प्रक्रिया 1 नम्बरमा यो गर, 2 नम्बरमा यो गर, 3 नम्बरमा यो गर, त्यो भनिदिनु पर्यो। प्रश्न उहाँले सहयोग गर्नु पर्यो नि त। जनता तपाईँहरूले नै भोट दिएर जितेको होइन।
हामीले त भोट दिएर जिताएको, हामी त उसलाई स्थानीय सरकार बनाएको।
हजुर
अनि हेर्नुहोस् त मेयर साहब तपाईँसँग हामी कुराकानी गर्न आउँदैछौँ, तपाईँले यसको स्पष्टीकरण चाहिँ दिनुपर्छ र हामी धेरै लामो कुरा गर्दैनौँ अहिले। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ, जो बच्चा झाडीमा भेटिन्छन् यी निसन्तान आमाले बुवाले म आफ्नो अंश वंश र रगतको नाता समेत दिन्छु भनेर हस्पिटलमा सुत्केरी सोसरा हप्तौँ दिनसम्म कुरेर बस्ने यी आमालाई आज बच्चा यी आमाबाट अलग गरिँदैछ।
त्यो बच्चा चाहिँ हुनै पर्छ यो आमाले।
त्यो बच्चामा एक खालको चलखेल भएको भन्ने गाउँलेहरूको आशंका भइरहेको छ। के त्यस्तो गर्न न्यायोचित हो? तपाईँलाई के लाग्छ? तपाईँहरूले आफ्नो कमेन्ट गर्नु राख्नुपर्छ र एक किसिमको दबाब सिर्जना गर्नका लागि म हार्दिक अनुरोध गर्दै अहिले अब हामी के भन्नुहुन्छ तपाईँ तमाम दर्शकहरूलाई?
अब के कस्तो हुन्छ, कुन प्रक्रिया पुऱ्याउनु पर्छ, हामीलाई त्यो बुद्धि छैन। बुद्धि हेराएर नानी चाहिँ मलाई हुनुपर्छ, जसरी गरिदिनु गरिदिनु मलाई नानी। यत्रो दिन मैले रुँगेर बसेको, यत्रो सम्पत्ति बुढिसक्यो मलाई
तपाईँ त त्यो बच्चा पाएन भने अघि त म मर्छु पनि भन्नुहुन्थ्यो है,
हजुर,
भनेको त छु नि, तर के गर्नु, यत्रो भित्र आश लागिराखेको छ मेरो।
त्यस्तो पीडा
म राति सुत्दा पनि त्यही नानीलाई हेर्छु म।
हेर्नुहोस्। वास्तवमा सन्तानको माया जुन आमाले आत्मा समेत दिइसकेका छ, आत्मामा राखेको छ भने त स्वत रूपमा तपाईँले महसुस गर्नु सक्नुहुन्छ। तपाईँ देउरानी हुनुहुन्छ, केही भन्नु, केही भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
देउरानी हो।
जसको नानी छैन उहाँले पो थाहा हुन्छ कस्तो लाग्छ भनेर।
म पनि त्यही चाहन्छु, बच्चाहरू ल्याउनु पर्यो, उसले पाल्नु पर्यो बच्चा, उसको छैन सन्तान, बरु पालोस् राखोस्, खुवाउनु पर्ने उसले हो, पाल्ने उसले हो, सबै थोक गर्नुपर्ने।
यसमा हजुरको पनि साथ सहयोग रहन्छ।
म पनि साथ छु उसमा।
ओके दर्शक हेर्नुहोस् त, सबै गाउँलेहरूले सारा गाउँ समाजले भनिरहेका छन् कि यी महिलाले बच्चा पाउनुपर्छ। एकछिन म यो कुरालाई बिट मार्नुभन्दा अलिकति छिमेकी हुनुहुन्छ, कोही छिमेकीहरू एक दुईवटा कुरा राखिदिनु न ल, आउनु न, आउने लु हुन्छ, तपाईँहरू जानु, तपाईँहरू नि बोलिदिनु न, तपाईँहरूले बोल्दाखेरि अनि अलिक न्यायको कुराहरू न्यायोचित हुन्छ होइन। यहाँ आउनु, यहाँ आउनु दिदी, दिदी आउनु, यता आउनु दिदी, आउनु आउनु, कुनै अप्ठ्यारो नमानिकन आउनु न, तपाईँको दाजुभाइ हो म है, यहाँ बस्नु, किनकि यिनीहरू यस्तो सोझो हेर्नु त तपाईँको छिमेकीलाई होइन। नमस्ते, हजुरको नाम?
नमस्ते, हाम्रो अञ्जली सिंह रघुवंशी हो।
तपाईँले जुन अहिले सुन्नुभयो नि यो कुरा कस्तो लाग्यो तपाईँलाई?
र कस्तो लाग्यो? नराम्रै लाग्यो। अब कति नानीले म र भाउजू, मेरो भाउजू हो यो नानीले सानो नानी लालसम्म भेटेर लगेछ त्यहाँ, त्यहाँ आश देखाएछ कि म होइन म दिन्छु यो नानीले, तपाईँले नि म दिन्छु। अहिले त्यहाँ कानुन, अहिले कानुन पुऱ्याइसकेको छ। कानुन पुऱ्याउँदाखेरि अहिले पैसाको कारणले अहिले बच्चा बिकिराखेको छ, बिक्दैछ बच्चा।
यो खास गरी कानुनमा नजाने मान्छे हो बच्चा चाहिँ।
अहिले पैसा जसको धेरै सम्पत्ति छ, जसको धेरै पैसा छ, उतै बच्चा दिइराखेको छ अहिले। त्यति बेला भन्नु पर्थ्यो नि, त्यति बेला म दिँदिनँ यो बच्चाले, म दिँदिनँ, त्यहाँबाट लानु हुँदैन, म दिँदिनँ।
पाउँदैन हुँदैन भन्नु पर्थ्यो।
यति क्षतिपूर्ति भएको छ, 1-1.5 लाखको त्यसको सम्पत्ति गएको छ अहिले। त्यो साग छ, बाख्रा चारोहरू मरेछ, त्यसको सागहरू यो भएको छ, प्याजको बिउहरू छ, सबै त्यसको लोकसान, त्यसको क्षतिपूर्ति कसले तिर्ने हो? तिर्नुपर्छ त्यसको क्षतिपूर्ति। त्यति स्याहार गर्ने हो मान्छे अहिले कति दुःखमा छ अहिले।
त्योभन्दा ठुलो आत्मामा ठेस पुगेको छ,
आएपछि रुन्नु थाल्छ, म मर्छु, म ज्यान दिन्छु। ज्यान दियो भने यो मान्छे ज्यान दियो भने त्यसले उयो गर्छ, पूर्ति गर्नु पर्यो नि, पूर्ति गर्नुपर्छ त्यसलाई।
पूर्ति गर्छ त। हो, सही सही
मेरो त्यत्रो भाउजू मऱ्यो भने त्यसले पूर्ति गर्नुपर्छ नि, सबै भार बचाउ लिनुपर्छ नि।
हो,
त्यति बेला भन्नु पर्थ्यो नि, होइन म नानी म दिँदिनँ, म नानी म दिँदिनँ, म यहाँदेखि गइहाल्नु भयो। त्यति बेला भनेको भए गइहाल्थ्यो।
हो।